नमस्कार, म अर्जुन ज्ञवाली। बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि विशेष त निलो क्रान्ति मार्फत भएको निर्वाचनमा करिब दुई तिहाईको सरकारको उनले नेतृत्व गरिसकेपछि जसरी चिनिया राजदूतको प्रतिक्रिया बाहिर आएको छ, त्यस्तै भारतीयहरूले पनि आफ्ना नजिकका मिडियाकर्मी र टिप्पणीकारहरू र विश्लेषकहरूबाट आफ्ना धारणाहरू सार्वजनिक गर्न सुरु गरेका छन् र उनीहरूले विगतमा बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्दा उनीहरूले नेपाल विरोधीको रूपमा प्रचारात्मक रूपमा गरेका थिए भने अहिले उनीहरूले केपी ओलीलाई लक्षित गरेर विशेष त केपी ओलीले जो लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा उहाँको नेतृत्वमा जारी भयो। फेरि त्यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्साको सन्दर्भमा के हो भन्दा प्रधानमन्त्रीको रूपमा ओली हुँदाहुँदै पनि त्यो सर्वसम्मतिबाट संसदबाट पारित भएको, त्यसमा त्यति बेलाका मधेसवादी दलहरू पनि त्यसमा सहभागी नै हुनुहुन्छ। मलाई लाग्छ एकजना अपवाद सरिता गिरी बाहेक लगभग लगभग त्यो जो लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा हो त्यो जारी गर्ने कुरामा कसैको पनि विमति रहेन। नेपाली कङ्ग्रेस, त्यति बेलाको माओवादी केन्द्र, सबै पार्टीहरू त्यसमा के भन्दा एउटै मत हो। त्यसले तथापि इन्डियनहरूको हेराइ के छ भन्दा त्यो घटनापछि ओलीप्रति उनीहरूको नेगेटिभ हेराइ हो। त्यसले अब अरू अन्यथा ओलीको भारतसँग अब राष्ट्रघाती महाकाली सन्धिदेखि यहाँसम्म ओलीले भारतको अहित हुने काम त केही पनि गरेको चाहिँ देखिँदैन। अनि त्यसले यो इन्डियनहरूको एउटा पूर्वाधार हो। तर अब यति बेला आएर उनीहरूले बालेन्द्र शाहको विषयमा किन भन्दा अब प्रधानमन्त्री त उनी बनिसके, यो बनिसकेपछिको यो नयाँ कूटनीतिक भाषाहरू हुन्। चिनिया राजदूतको पनि, यो अहिले आएका भारतीय टिप्पणीकारहरूको पनि। जस्तो अहिले इन्डियनहरूले के तपाईँको चाहिँ के भन्दा कसरी उनीहरूले विचार सम्प्रेषण गर्न थालेका छन् भने नेपालमा जो ओलीको विस्थापन हो यसलाई उनीहरूले भारत विरोधी को विस्थापन र अब उनीहरूले तराईको बालेन्द्र शाह प्रधानमन्त्री बनेकोले त्यसले तराई पहाड जोड्ने आदि इत्यादि भने यी शाब्दिक प्रस्तुति राखेका छन्। जबकि तिनी भारतीय टिप्पणीकारहरूले विगतमा बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्दाखेरि उनीहरूले भारत विरोधी भनेर टिप्पणी गरेका थिए, होइन। जस्तो एउटा भारतीय मिडिया the डिप्लोमेटमा JSSOP Jindal, उनी ग्लोबल युनिभर्सिटी एसोसिएट प्रोफेसर हुन् र एलिजाबेथ रोसले लेखेको लामो व्याख्याको उनले नेपालका लागि उनले त्यो संवेदनशील कुरा उजागर गरेका छन् र उनको लेखको शीर्षक छ बङ्गलादेश र नेपालमा नयाँ सरकारहरूले छिमेकीसँगको सम्बन्ध पुनर्स्थापित गर्न भारतको लागि ढोका खोलिदिए। यो आफैमा यो उल्टो छ, किनभने बङ्गलादेशमा जो BNP आयो होइन, बङ्गलादेश नेसनल पार्टी आयो, किनभने यो शीर्षकको लेख नै आफैमा उल्टो छ होइन, किनभने बङ्गलादेशको BNP पार्टीले भारतको लागि ढोका खोलेको छैन होइन, उसले समान रूपमा सम्बन्ध स्थापित हुने र ठुलो र सानोको रूपमा होइन, बडा भाइ र छोटा भाइको रूपमा होइन, होइन। किनभने जस्तो शेख हसिना वाजेद हुँदा उनको स्वाभाविक रूपमा भारतप्रति बढी उनको लगाव थियो, किनभने बङ्गलादेश स्वतन्त्रता आन्दोलनमा पनि शेख मुजिबुर रहमानलाई भारतले सहयोग गरेको पनि रह्यो, त्यो इतिहाससँग जोडिएको पनि भयो। त्यसले गर्दा BNP को त्यो होइन र त्यो बङ्गलादेशकै कोणबाट जो नेपालको व्याख्या गर्न खोजेका छन् त्यो पनि पटक्कै होइन। किन होइन भने अब बङ्गलादेशको बीएनपी विगतमा 3 पटक सत्ता सम्हालेको पार्टी हो, जसबाट बेगम खालिदा जिया 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको हो। हुन त नेपालमा पनि स्वतन्त्र पार्टी योभन्दा अगाडि सत्तामा गयो, तर नेपालमा यो नयाँ पार्टी हो, पुरानो पार्टी होइन। बीएनपी जस्तो बीएनपी त पुरानै पार्टी हो, बङ्गलादेशमा आएको बीएनपी त पुरानै पार्टी हो। त्यसले त्यो पनि बङ्गलादेशसँग उनले तुलना गरेर लेखेको पनि मिल्दैन। र उनले के लेखेकी छन् भने विगत दशकमा केपी शर्मा ओलीको नेतृत्वमा नेपालसँग भारतको सम्बन्ध समस्याग्रस्त थियो। ओलीले 72को संविधान जारी गर्न खेलेको भूमिका, बिहारसँग जोडिएको मधेस केन्द्रित नागरिकता विधेयकको मुद्दा, इन्धन नाकाबन्दी, लिपुलेखको दाबी, चीनसँगको ओलीको न्यानो सम्बन्ध र भारत सरकारको अग्निपथ सेना योजनाले नेपाली गोर्खाहरूको जीविकामाथि गरेको प्रहारप्रति ओलीको रुष्टता, यी सबै कारणले दिल्लीमा ओली सरकारप्रति गहिरो असन्तुष्टि थियो। यो लेख्दा लेख्दै उनले यहाँ फेरि के कुरा लेखेकी छैनन् भने जस्तो राष्ट्रघाती महाकाली सन्धि 53 सालमा पारित भएको, त्यो राष्ट्रघाती महाकाली सन्धि पारित गर्ने माधव ओली नेतृत्वको एमाले, नेपाली कङ्ग्रेस र त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी, अपवाद राजेश्वर देवकोटा बाहेक यी राष्ट्रघाती महाकाली सन्धि पारित गर्ने पार्टीहरू हुन्। अब अहिले 53 सालमा जन्मेको युवा 29 वर्ष भएको छ। सम्भवतः राष्ट्रघाती महाकाली सन्धि हुँदाखेरि बालेन्द्र शाहजी 6 वर्षको हुनुहुन्थ्यो होला, होइन? भर्खर के भन्दा उहाँ चाहिँ के भन्दा प्राइमेरी स्कुलमा पढ्दै जाँदै हुनुहुन्थ्यो होला। त्यो समयमा महाकाली सन्धि भएको, आज उहाँ 35 वर्ष हुनुभयो, महाकाली सन्धि भएको 29 वर्ष भयो, अहिलेसम्म कार्यान्वयन भएको छैन, होइन? त्यो महाकाली सन्धिका पक्षधरहरू हुन् ओली, माधव नेपालदेखि अहिलेको राप्रपा अर्थात् नेपाली कङ्ग्रेस। यो विषयमा मौन छ, होइन? यो विषयमा मौन छ र त्यो कार्यान्वयन अहिलेसम्म भएको छैन। उनले अगाडि के लेखेकी छन् भने गत वर्षको जेनजी आन्दोलनकारीद्वारा ठूलो विरोध प्रदर्शनपछि ओली सरकार ढलेपछि दिल्लीले ठूलो राहतको सास फेर्यो है। र यो राहत सामान्य थिएन, यो त भारतले लामो समयदेखि चाहेको परिवर्तन थियो। जति नै तथ्यको आवरणमा प्रस्तुत गरे पनि यसबाट एउटा कुरा प्रष्ट हुन्छ, ओली सरकार भारतको स्वार्थको सबैभन्दा ठुलो बाधक थियो र ऊ हट्नुपर्ने थियो, हटाइयो। यो एकदम कुटिलता साथ लेखिएको छ। वास्तवमा जो ओली सरकार विस्थापित भयो जेनजेट मुभमेन्टबाट, त्यसले भारतलाई राहत होइन। अब यसले यो परिवर्तनको पहिलो झट्का, या जस्तो यहाँका हाम्रा साथीहरूले चिनिया चिनिया भन्छन्, चिनिया होइन कि चिनियाहरू वेस्टर्नसँगै हुन्छ यहाँ नेपालमा, त्यो अहिलेको चिनिया राजदूतको। अब यसको पहिलो झट्का भनेको इन्डियनहरूलाई भने, किनभने बङ्गलादेशको परिवर्तन र यहाँको परिवर्तन, त्यसले यो एउटा नियोजित रूपमा आएको छ। यो आम रूपमा बुझ्नुहोस्, किनभने यो सत्ता परिवर्तनपछि नियोजित रूपमा यो लेखाइएको हो है, यो नियोजित रूपमा लेखाइएको छ। जबकि अब यो भन्ने हो भने त स्वयं बालेन्द्र शाह त महानगरपालिकाको मेयर हुँदा ग्रेटर नेपालको नक्सा पछाडि राखेका हुन्। यदि लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा जारी गरेकै आधारमा ओलीलाई भारत विरोधी उनीहरूले हेर्ने हो भने त त्योभन्दा ठुलो विशाल नेपालको तपाईँको के भन्दा उसलाई कि निर्वाचित मेयरले राखेको कुरा भयो त्यो, होइन? जो विशाल नेपालको नक्सा उनले राखे त्यो त निर्वाचित मेयरले राखेको कुरा भयो नि त, त्यो त तपाईँको के भन्दा अहिले गैरले राखेको कुरा त होइन। हुन त उनले त्यसलाई जस्तो भारतले अखण्ड भारतको ऊ जारी गरेपछि पनि त्यसलाई मैले साङ्केतिक रूपमा उनीहरूलाई यो मेसेज दिएको भनेर उनले चाहिँ के भन्दा भनेका छन्, होइन? यो कुरामा मौन छ फेरि, यति बेला यो कुरामा मौन छ, जबकि विगतमा फेरि बालेन्द्र शाहलाई एकदम भारत विरोधी भनेर उनीहरूले व्याख्या गरेका थिए। उनले के लेखेका छन् अगाडि, अब बालेन्द्र साहको नेतृत्वमा जो नयाँ सरकार आएको छ यसलाई भारतको लागि सम्बन्ध पुनर्लेखन गर्ने अवसर भनेर उनले भनेकी छन् र यो अवसर कसरी प्रयोग गर्ने स्पष्ट शब्दमा लेखिएको छ। नेपालमा भारतले विगत दशकमा सिँचाइ, खानेपानी, स्वास्थ्य र शिक्षाका क्षेत्रमा विकास परियोजनामा लगानी गरे पनि अब मुख्य ध्यान जलविद्युत हाइड्रो पावरमा केन्द्रित गर्नुपर्छ र भारतले आफ्ना निजी क्षेत्रका ठूला लगानीकर्तालाई नेपालको हाइड्रो पावरमा लगानी गर्न प्रोत्साहित दिनुपर्छ र पठाउनुपर्छ अनि भारतीय लगानीकर्ताद्वारा लगानी गरिएका हाइड्रो पावरबाट सस्तो मूल्यमा भारतले विद्युत खरिद गर्नुपर्छ। अब यो के छ भन्दा हाइड्रो पावरको जो लगानीको कुरा छ, स्वयं उसले महाकाली सन्धि कार्यान्वयन गरेको छैन 53 सालको, किनभने भारतको लक्ष्य भनेको नेपालको हाइड्रो पावर होइन, होइन, भारतको भनेको पानी कब्जा गर्ने हो कि। किनभने केही वर्षपछि जसरी अहिले तपाईँको के भन्दा मध्यपूर्वमा हेर्नु भने त्यो अहिले तपाईँको झन् तेल र इन्धनको तपाईँको झन् वैश्विक टकराव होइन, व्यापारिक टकराव तपाईँले हेर्नुभयो, ऊर्जाको टकराव तपाईँले झन् यो लडाइँ हेर्नु भएको छ अमेरिका, चीन, इरान, रुस बिच। त्यस्तै भारतमा पानीको सङ्कट आउँदैछ। त्यो पानीको स्रोत भनेको हिमालय क्षेत्र हो होइन, त्यो त नेपालबाट बग्ने नदीहरू हो। त्यसकारण भारतको बिजुली होइन, पानी हो कब्जा गर्ने। त्यसकारण जस्तो उसले महाकालीमा पनि किन कार्यान्वयन गरेन भन्दा उसको त पानी कब्जा गर्ने थियो, पानी कब्जा गर्ने होइन, बिजुली त उसको होइन, हाइड्रो पावर बनाउने त उसको होइन, होइन। आजसम्म महाकाली सन्धि के भन्दा कार्यान्वयन नहुनुको कारण चाहिँ त्यहाँनिर हो होइन। अब यो रणनीतिका पछाडि भारतको स्वार्थ के छ भने उसको जलस्रोत र ऊर्जा क्षेत्रमा काम गर्ने होइन क्या, उसले कार्यान्वयन गर्ने भए त महाकाली सन्धि 29 वर्षसम्ममा त कार्यान्वयन हुन्थ्यो नि होइन, त्यो त कार्यान्वयन गरिएको छैन नि। उसको त कार्यान्वयन गर्ने होइन, उसले यहाँको पानी कब्जा गर्ने, किनभने उसको समस्या भनेको खानेपानी हो। त्यसैले उसको उद्देश्य भनेको यहाँको जलस्रोत र ऊर्जा क्षेत्रमा नियन्त्रण कायम गर्ने र निजी लगानी मार्फत नेपालको जलविद्युत परियोजनाहरूमा भारतीय पुँजी घुसाउने र मूल रूपमा यहाँको प्राकृतिक स्रोत साधन कब्जा गर्ने। जस्तो विगतमा नरेन्द्र मोदी पनि तपाईँको संसदमा उगार्दा उनले पानी र जवानीको कुरा गरे नि होइन, पानी र जवानी भनेर यहाँका मूर्खहरूले त ताली पड्काए होइन, यहाँका पटमूर्खहरूले त ताली पड्काए नि त्यति बेला। अर्को पनि बोलेका थिए उनले, सिक्किम जस्तो अर्ग्यानिक, सिक्किमको उदाहरण किन दिए भन्नुहोस् न उनले, त त्यही अन्यत्रको उदाहरण उनले दिएन नि होइन। हाम्रो उद्देश्य भनेको सिक्किम जस्तै बनाउने भनेको नि, सिक्किम जस्तै बनाउन चाहन्छौँ हामी, अर्ग्यानिक भन्दा अर्ग्यानिक उत्पादनमा सिक्किम जस्तै बनाउन चाहन्छन् भनेर त्यो अर्ग्यानिक उत्पादन अगाडि राखे। जस्तो भारतका पनि अरू राज्यको उदाहरण उनले किन दिएन? उनले 1974 अप्रेल 14 विलय गरेको सिक्किमको उदाहरण नरेन्द्र मोदीले किन दिए? तर यहाँका मूर्खहरूले त ताली ठोके होइन। यो प्रचण्ड बाबुराम तपाईँको झन् शेरबहादुरहरू त्यो के बोले भन्ने पनि यिनलाई चाहिँ हेक्का चाहिँ छैन कि है। र यसमा जो इन्डियन लेखिकाले जो लेखेकी छन्, भारतले चीनको कारकलाई पनि ध्यान दिनुपर्छ, तर मुख्य उद्देश्य नेपालको ऊर्जाले आफ्नो औद्योगिक आवश्यकताका लागि प्रयोग गर्नु, यो कुनै कुरा नयाँ कुरा होइन। भारतले विगतमा पनि नेपालको पानीमाथि चाहिँ के भन्दा आँखा गाड्दै आएको छ। उनीहरूको निशा, उनीहरू जस्तो इन्डियनहरू भनेको के छ भन्दा जस्तो यो आलेखले पनि त्यो एन्टी चाइनिज फोबिया देखाउँछ। अब यहाँ तपाईँको वेस्टर्न, हार्ड वेस्टर्न स्थापित भएको चिन्ता उनीहरूलाई छैन। उनीहरूलाई के छ भन्दा एन्टी चाइनिज तपाईँको झन् फोबिया छ इन्डियनको लागि। यो आलेखमा पनि यो कुरा देखिन्छ। र यसले पनि के देखिन्छ भन्दा यहाँ जो भन्छन् नि, यहाँ यो दुइटै कुरा नेपालमा एउटा गलत छ क्या। एउटा नेपालमा भारत र चीन एक ठाउँमा आउँछन् भन्ने यो आरएसएस मोडालिटीको देख्दा हिन्दू र बौद्ध आवरणको उसमा देखिने होइन, तर वास्तविक इन्डियन एजेन्टहरू, इन्डियन वेस्टर्नहरू, यो पहेँलो कात्रोधारी, गेरु कात्रोधारीहरू, यो विशेष त दलाई लामा र आरएसएस मिसनसँग जोडिएकाहरू। यो एउटा नेपालको सन्दर्भमा भारत र चीन यो एक ठाउँमा आउन सम्भव छैन होइन। उनीहरू त लिम्पियाधुरा लिपुलेख कालापानीमा त्यो आए नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेपको उसमा होइन, तर वास्तविक नेपाल नीतिमा एक ठाउँमा आउन उनीहरू सम्भव छैन। किन भन्दा इन्डियनहरूको एन्टी चाइनिज फोबिया धेरै ठुलो छ।
अब यो इन्डियनहरूको एन्टी चाइनिज फोबियाको तपाईँको चाहिँ के भन्दा कारण चिनिया पनि नेपालमा के भन्दा पश्चिमा मार्फत नै आउँछ होइन। जस्तो चिनियाहरू पनि नयाँ तपाईँको उनीहरू जस्तो उनीहरू नयाँ ग्राउन्डबाट किन आउनु खोजेनन् भने अब जस्तो उनीहरू ग्राउन्डमा आएनन्, उनीहरू जो आउँछ त्यसैलाई पक्राउने उनीहरूको त्यो पुरानै पोलिसीमा उनीहरू आए। त्यो किन आयो भन्दाखेरि इन्डियनहरू पनि वेस्टर्नसँग छ भनेपछि चाइनिजहरू पनि वेस्टर्नसँगै आउनुपर्ने भयो होइन। त्यसले यो देखिन्छ किनभने इन्डियनहरूको जस्तो एन्टी चाइनिज फोबिया धेरै ठुलो छ। जस्तो उनीहरू तपाईँले रञ्जित रेको पनि हेर्नुभयो, त्यो ठ्याक्कै यो रञ्जित रेकोसँग यो मिल्छ, किनभने ठ्याक्कै उनीहरूको अहिले त्राइमान के छ भन्दा बिआरआई छ होइन। बिआरआईमै जस्तो रञ्जित रेको पनि त्यहीँ केन्द्रित छ। यो तपाईँको यो अहिले आएको यो नयाँ तपाईँको चाहिँ यो आलेख छ द डिप्लोमेटमा JSSOP Jindal global university associate professor Elizabeth रोजले जो यो लेखेकी छन्, यो पनि ठ्याक्कै त्यही कोणबाट आएको छ होइन। त्यसले यसलाई हेर्दाखेरि इन्डियनहरूको रणनीति वास्तवमा विगतमा जे थियो होइन, विगतमा जे थियो भन्नाले जस्तो उनीहरूको पछिल्लो तपाईँले यो 36, 32, 33 वर्षमा हेर्ने हो भने पनि मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्ड हुँदै माओवादी सीमापार आतङ्कवाद चलाउने अवस्थासम्म उनीहरूको रणनीति जे थियो त्यो रणनीतिमा इन्डियनहरू टसमस छैनन् र इन्डियनहरू पश्चिमासँग नै छन् भन्ने कुरा यसले पनि देखिन्छ। र यसमा इन्डियनको उही पुरानै स्वार्थ छ, जस्तो जलस्रोत र ऊर्जा नियन्त्रण गर्ने र निजी लगानी मार्फत नेपालको के भन्दा प्राकृतिक स्रोत साधन हडप्ने होइन। र त्यो प्राकृतिक स्रोत साधन हडप्नका निमित्त उसले बालेन्द्र शाहबाट पनि केही गराउन चाहन्छ। तर अब यहाँ अहिले के छ भन्दा जुन पावर सेन्टरले बालेन्द्र शाहलाई ल्यायो, यो इन्डियनहरूको यहाँनिर पनि के छ भने यो दिवा सपना इन्डियनहरूले नदेख्दा हुन्छ। यो हिजो उनीहरूले पालेका, हिजो दिल्लीमा पालिएका नोकरहरू थिए र इन्डियनहरूलाई अलिक सहज थियो होइन। अब यो इन्डियनहरूले एउटा त 2 वर्षसम्म प्रधानमन्त्री बाहिर नजाने भन्ने छ, जसले यो निर्वाचन गरायो, जसले बालेन्द्र शाहलाई सत्तामा ल्यायो, उसले किनभने बालेन्द्र शाह त्यो डाइरेक्टरको निर्देशनभन्दा बाहिर हुने छैनन् होइन। त्यसले गर्दा फेरि उनी इन्डियामा पालिएका पनि होइनन्, हुर्केका पनि होइनन्। जस्तो प्रचण्डहरू इन्डियामा हुर्केका भए होइन, अब जस्तो हिजोका काङ्ग्रेसहरू इन्डियामा हुर्किएका भए होइन। अब यो इन्डियामा हुर्केको त यो बेकुफ ओली त होइन, तर महाकालीमा त यो निर्वस्त्र भएर गयो होइन। त्यसले इन्डियनहरूको यो सपना मलाई लाग्छ पुरा हुने देखिँदैन। यो किन देखिँदैन भन्दा मन्त्रीमण्डल विस्तारकै क्रममा हेर्नुपर्ने हुन्छ। जस्तो इन्डियनहरूको नेपालको परराष्ट्र रक्षा हो, सुरक्षा र उनीहरूको परराष्ट्र हो। त्यसले इन्डियनले परराष्ट्र र गृहमा रक्षामा आफ्नो मान्छे यहाँ घुसाउन चाहन्थ्यो यो मन्त्रीमण्डलभित्र पनि। त्यसको निमित्त उनीहरूले अमरेश सिंह खडा गरेका थिए होइन। यो अमरेश सिंहलाई रासोपाभित्र प्रवेश गराएर, जस्तो अमरेश सिंहले मन्त्रीमण्डलमा उनी गएर नि म परराष्ट्र र गृह बाहेक खाँदिनँ भने, किनभने इन्डियनहरूको उद्देश्य नै, नेपालको निशाना नै के हो भन्दा परराष्ट्र र सुरक्षा होइन। उनीहरूले जस्तो 46 सालमा पनि राजा वीरेन्द्रलाई त्यही प्रस्ताव ल्याएका थिए, राजा ज्ञानेन्द्रलाई पनि यो अहिले चिकन नेकसम्म जाँदाखेरि त्यही प्रस्ताव बोक्यो यो नरेन्द्र मोदी भन्ने यो एप्स्टेनले होइन। यो त्यत्तिकै आएको छैन कि अहिलेको तपाईँको चाहिँ यो होइन, यो उपाय नै नभएपछि आएको होइन। न इन्डियन पनि करेक्सन छैन, चाइनिज पनि करेक्सन छैन भने दुइटै करेक्सन नभइसकेपछि एक्सट्रिम वेस्टर्न आयो। यो कोणबाट पनि हेर्नुहोस् कि यहाँ साथीहरूले एकहोरो मात्रै व्याख्या चाहिँ नगर्नुहोस्।
होइन, तपाईँहरूको एकहोरो उसले चाहिँ हुँदैन। यो के हो भन्दाखेरि अहिलेको सिचुएसन कसरी आयो भन्दाखेरि इन्डियन पनि करेक्सन छैन, चाइनिज पनि करेक्सन छैन, होइन, अन्यथा यो अहिलेको सिचुएसन आउँदैन। त्यसकारण अब यो दिवा सपना इन्डियनहरूले देखाएको छ भने पटमूर्खता। जस्तो अमरेश सिंहलाई यो उनले भने नि, उनले म परराष्ट्र मन्त्री र गृहमन्त्री बाहेक म खाँदिनँ भने के अमरेश सिंह त रसँग आबद्ध रहेको कुरा त नयाँ कुरा होइन। उनी हिजो माओवादी र सात दलको पनि के भन्दा रको तर्फबाट तपाईँको चाहिँ के भन्दा मध्यस्थता गरेका मान्छे हुन्, होइन। जस्तो देवप्रकाशजीको तुषानलमा पनि अमरेश सिंहको भूमिका धेरै छ, किनभने देवप्रकाशजी त को त उहाँ साथी नै हो अमरेश सिंह, होइन। तपाईँले तुषानल हेर्नुहोस्, किनभने उहाँ पनि अब दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने पत्रकार हो, होइन। अब त्यो कथावस्तु चाहिँ त्यसरी जोड्ने एउटा पत्रकार हो, होइन। त्यसले गर्दा उहाँका इन्फर्मेसनहरू पनि अर्थपूर्ण हुन्छन्। भनेपछि त अमरेश सिंह मार्फत इन्डियन इन्टेलिजेन्स एजेन्सीले गृह र परराष्ट्र, किन परराष्ट्र पनि महत्त्वपूर्ण भयो, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा भयो, सुरक्षा पनि महत्त्वपूर्ण। इन्डियनको जहिले पनि टार्गेट यही थियो। जस्तो यो अमरेशलाई दिइएन नि, त्यो रवि लामिछानेले चाहेर पनि भएन, बालेन्द्र शाहले चाहेर पनि हुने कुरा होइन त्यो, होइन। अमरेशको प्रयोग त त्यहाँसम्म थियो, गगन थापा हराउनुसम्म थियो, किनभने काङ्ग्रेसलाई पनि सेन्टर, किनभने अहिलेसम्मको मियो राजनीतिमा तपाईँको के भन्दा समस्या चाहिँ काङ्ग्रेस हो, होइन। नेपालमा समस्या के भन्दा विदेशीहरू, काङ्ग्रेसले गरेको के भन्दाखेरि विदेशीको आडमा कमजोर राजालाई धम्कियाएको आजसम्मको तपाईँको चाहिँ के भन्दा इतिहास 7 सालदेखि अहिलेसम्मको हेर्ने हो भने, त्यसले गर्दा यो निर्वाचनबाट मियो राजनीतिबाट कङ्ग्रेसलाई मिल्काउनु थियो, त्यो मिल्काइयो, होइन। यो कम्युनिस्ट भने केही पनि होइन कि यी त कोही दिल्लीले पालेका, कोही तपाईँको यहीँको तपाईँको जुन दामोदर शमशेर सेन्टरका हुन् कि यिनीहरू त कुनै सेन्टर पोइन्ट, यिनीहरू कहिले पनि मियो राजनीतिमा होइन नि, न 7 सालमा हो, न त मियो राजनीति कम्युनिस्टहरूको 46 सालमा हो, न त 62-63मा हो, न त संविधान जारी गर्दा हो, होइन। 62-63मा गिरिजा हो, संविधान जारी गर्दा सुशील कोइराला हो, 46 सालमा गणेशमान सिंह हो क्या। मियो पोलिटिक्समा होइन कि यहाँका लेफ्टहरू, लेफ्ट ब्यानर मात्रै हो। त्यसले जस्तो उनीहरूको के भन्दा रक्षा र परराष्ट्र, सुरक्षा र परराष्ट्र हो, त्यो सुरक्षा र परराष्ट्रमा यहाँ पनि घुस्न खोजेको हो इन्डियनहरू, नखोजेको होइन। जस्तो अमरेश सिंहलाई त्यो किसिमले उनीहरूले घुसाउनु खोजेका, तर उनी त्यो किन भन्दा यहाँ अरू शक्ति पनि त छ नि, होइन। त्यसले यो नेपालको अहिलेको जो अवस्था आयो यसलाई यो एउटा कोणबाट मात्र हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। त्यसले यो आलेख एउटा नियोजित रूपमा आएको छ, होइन। अब ओलीले उनीहरूले भारत विरोधीको रूपमा हेर्ने हो भने त भारत विरोधी त बालेन शाहलाई पनि भन्नुपर्ने हुन्छ। मैले फ्रन्टमा भनेको, यदि ओलीलाई तपाईँको हिजोको लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा जारी गरेको उसमा, 72को संविधान जारी गरेको उसमा भारत विरोधी देख्ने हो भने त 72को संविधान जारी गर्ने त सुशील कोइरालाजी हो, होइन। 72को संविधान जारी गर्ने त सुशील कोइरालाजी हो नि, भारत विरोधी त काङ्ग्रेसवाला त्यसो भए त, होइन। तर यहाँ त काङ्ग्रेसको त संविधान जारी गर्दा त ओलीजी त हुनुहुन्न थियो नि त, प्रधानमन्त्री त सुशील कोइराला हुनुहुन्थ्यो। संविधान जारी गर्ने कुरामा त काङ्ग्रेस, एमाले, राप्रपा, होइन, माओवादी यो बराबरी छन् चारवटै दलहरू। नेतृत्व सुशील कोइरालाले गर्नुभएको छ, सहायक हो ओलीजी। लिम्पियाधुरा लिपुलेखले कालापानीको नक्सा जारी गर्ने कुरामा नेतृत्व ओलीजीले गर्नुभयो, अरू सहायक हुन्। यो एउटा पूर्वाग्रहीपूर्ण उनीहरूको देखिन्छ र उनीहरू नेपालमा कहाँनिर केन्द्रित छन् इन्डियनहरू यहाँनिर पनि भने केही हत्याउन सकिन्छ कि भन्ने कुरामा उनीहरू केन्द्रित छन्। सम्भवतः मलाई लाग्छ यो विषयमा जाँदैन। जस्तो 2 वर्ष प्रधानमन्त्रीले बाहिरको भ्रमण नगर्ने भन्ने जो आयो त्यसबाटै अपेक्षा राखौँ। जुन अपेक्षा इन्डियनहरूले राखेका छन्, इन्डियनहरूको अपेक्षा सुरुमै असफल भयो, किनभने अमरेश कुमार सिंह परराष्ट्रिय गृहमन्त्रीमा उनीहरूले जो घुसाउन खोजेका थिए र सूचना लिन खोजेका थिए, अब परराष्ट्र र रक्षाको सूचना इन्डियनहरूको पपेट मान्छे नहुनु भनेको। जस्तो मलाई एकजना मित्रले भन्नुभएको थियो, नेपालमा यो 46 सालपछि, यो 46 सालभन्दा अगाडि पनि वास्तवमा पञ्चायत हुँदा पनि गृहमन्त्री धेरै जस्तो इन्डियन मन्त्री नै बनेका थिए। यो 46 सालपछि पनि एकजना तपाईँको त्यहाँ अब अलिकति सन्तुलित गृहमन्त्री बनेको नारायण काजी र भीमरावल हो, होइन? अरू सबै इन्डियनहरू नै बनेका थिए, होइन? सबै यो नेपालमा गृहमन्त्री चाहिँ इन्डियन इन्ट्रेस्टभन्दा बाहिरको छैन है। किनभने 48मा शेरबहादुर बने, होइन? जस्तो 51मा केपी ओली बने, होइन? अब तपाईँको चाहिँ हेर्नु छ भने त्यसपछि यही सिलसिलामा जस्तो कृष्ण सिटोला, होइन, जस्तो रामबहादुर थापा, अब माओवादी भनेको त भारतमै सीमापार आतङ्कवाद चलाएको भयो, होइन? अब जस्तो यस किसिमले बन्दै आयो नि नेपालमा, यो सबै के भन्दा गृह मन्त्रालय प्राय इन्डियन अनुकूलको, नेपालमा गृहमन्त्री इन्डियन अनुकूलको, किनभने उनीहरूलाई सूचनाको लागि त्यो किसिमको अनुकूलको बन्दै आएको थियो 46 पछिको। यसपटक त्यो पनि टुटेको छ, किनभने इन्डियन अनुकूलको गृहमन्त्री छैनन्, यो बुझिराख्नुहोस् है यो पटक। किनभने पश्चिम मैत्री छ तर इन्डियन अनुकूलको छैन। र जस्तो परराष्ट्र मन्त्रालयमा पनि प्राय इन्डियन अनुकूल उनीहरूले खोज्थे, तथापि परराष्ट्र मन्त्रालयमा त्यो थिएन। यसबाट यो जुन यो आर्टिकल अहिले आयो, यो के छ भन्दा यो एकपक्षीय रूपमा ओलीलाई भारत विरोधी जस्तो देखाएर उसले बालेन शाहलाई लबिङ गर्न खोज्ने किसिमले आएको यो आलेख हो, होइन? यसलाई त्योभन्दा माथि चाहिँ हेर्नु जरुरी छैन। र यो हामीले हेर्दाखेरि एउटै उसबाट मात्रै हेर्नु हुँदैन कि हामीले जस्तो दोहोरो कोणबाट हेर्नुपर्छ। जस्तो सँगसँगै जस्तो तपाईँ हामीले दलाई लामाको शुभकामना हेऱ्यौँ, उसको शुभकामना हेऱ्यौँ, यहाँ साथीहरूले चिन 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 भन्नुभयो, होइन? चिनियाहरू नेपालमा वेस्टर्नसँगै आउँछ क्या, अलग्गै आउँदैन। त्यो त आजको दिनमा पनि हेर्नुभयो भने चिनिया राजदूतको तपाईँको चाहिँ उसबाट हेर्नुभयो भने अलग्गै रूपमा उनीहरू चाहिँ के भन्दा त्यो छैन नेपालमा। अब भोलि तपाईँको ताइवान एकीकरणपछि त्यो किसिमले तपाईँको उनीहरू आयो भने त्यो एउटा पार्ट भयो, होइन? ताइवान एकीकरण पछिको पार्ट। अब अहिले उनीहरूको चाहिँ त्यो चाहिँ छैन, होइन? तपाईँले अहिले हामीकोमा हेर्ने हो भने जस्तो अहिलेको नयाँ राजदूतको पनि के भन्दा हामी सँगसँगै बालेन शाहसँग काम गर्न इच्छुक छौँ भन्ने आयो। जस्तो के भन्दा इन्डियन पनि वेस्टर्नसँग छ क्या नेपालमा, एन्टी चाइनिज फोबियामा छ। त्यो गर्दाखेरि चाइनिज पनि के छ भन्दा वेस्टर्नसँगै आउँछ, होइन? अब यो अब अहिलेको तपाईँको के छ भन्दा यो सरकार पश्चिममा मैत्री छ र यसको भारत र चीनसँगको सम्बन्ध पश्चिमा मैत्रीका आधारमा नै हुन्छ, भारतको आधारमा। जस्तो विगतको सम्बन्ध भारत मैत्री पश्चिमा थियो, त्यो आधारमा उनी विगतका सम्बन्धहरू रहे 46 पछिका सरकारका। अब यो अहिलेको सरकार के भन्दाखेरि पश्चिमा मैत्री हो, पश्चिमा मैत्री आधारमा भारत र चीनसँग हुन्छ यसको सम्बन्ध, होइन? पश्चिमाहरूको इन्ट्रेस्टका आधारमा कतिसम्म चीनसँग जाने, कतिसम्म भारतसँग जाने भन्ने हुन्छ, होइन? इन्डियन मैत्री आधारमा भारतसँगको सम्बन्ध हुने भए त परराष्ट्र या गृह मन्त्रालय त अमरेश कुमार सिंहले पाएका हुने थिए। उनले फेरि मन्त्री नपाएको होइन, म परराष्ट्र र गृह बाहेक जान्न किन भने भन्दाखेरि उनलाई निर्देशन त्यही थियो, होइन? उनी खुल्ला मान्छे हुन्, उनी छदम चाहिँ होइन। उनले भारतीय विस्तारवादको नारा पनि दिएको छैन, उनले अमेरिकी साम्राज्यवादको नारा यहाँका लेफ्टहरूले जस्तो पनि दिएको छैन, बिपीले जस्तो इन्दिराले लात हाने पर फर्केपछि राष्ट्रवादको नारा पनि दिएको छैन। उनी 12 बुँदे सम्झौताका एउटा मिडिएटर मध्येका हुन्। उनी इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकै मान्छे हुन्, होइन। अब भनेपछि अहिलेको उत्तर प्रदेश बिहारका आदित्यनाथहरूसँग पनि उनी जोडिएका होलान्, अमरेश कुमारसँग। उनी पछिल्लो घन्टीमा गए, उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गए। जस्तो उनले मन्त्री खाएनन् परराष्ट्र र गृह नपाएपछि। किन खाएनन् भन्दा इन्डियनहरूको उद्देश्य नै त्यो त्यहाँनिर सूचना लिन राख्नुपर्ने थियो। भनेपछि त्यो त यो सरकार बनाउने डाइरेक्टरले त त्यो कुरा त बुझेको छैन त। त्यसले यसलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। जस्तो ओलीको त यहाँ मात्र होइन, ओलीको महाकाली मात्र होइन, ओलीले पछिल्लो हुँदा जस्तो अरुण थड पनि त उनको समयमा भएको सम्झौता हो भारतसँग, होइन। अरुण थड पनि उनकै समयमा भएको सम्झौता हो। उनले भारतसँग तपाईँको के भन्दा राष्ट्रघात गर्ने कुरामा त केही पनि बाँकी राखेको छैन, होइन। जस्तो नेकपा विभाजन गर्ने कुरामा पनि भारतीय जासुसी संस्था रको प्रमुख सामन्त गोयललाई यो अन्नपूर्ण पोस्टको अध्यक्ष क्याप्टन रामेश्वर थापाको मध्यस्थतामा उनले प्रधानमन्त्री निवासमै उनले भेटे भारतीय गुप्तचर संस्थाको प्रमुखलाई, रको चिफलाई, होइन। नेकपा त त्यसरी विभाजन भएको, नेकपा विभाजन गर्न पनि त उनको भूमिका छ नि त, त्यो दुई तिहाई निकटको, होइन। त्यसले उनले भारतको वफादारी त ओलीले ननिभाएको होइन क्या, होइन। उनी नेसनलिस्ट भएर भएको होइन। त्यसले यहाँ अब ओलीलाई एउटा चीन प्रस्त र यो इन्डियनहरू भनेको कस्तो हो भन्दा मैले यो जहिले पनि भने नि, बिहारीहरू अझै 1000 वर्ष बिहारी चिन्तन बोकेको इन्डियन 1000 वर्ष मान्छे बन्न सक्दैन। 1000 वर्ष, यो 100-200 वर्ष होइन, किनभने यो 700 वर्ष मुसलमानको शासन छ, 300 वर्ष बेलायतको शासन छ र पूर्ण रूपमा वर्णशङ्कर भएको छ, होइन। जस्तो वर्णशङ्करले भनेको कहिले पनि सही तपाईँको चाहिँ के भन्दा चिन्तन ग्रहण गर्न सक्दैन, तर वर्णशङ्कर जस्तो लड्न पनि सक्दैन। जस्तो यो इन्डियन यो बिहारी चिन्तन भएका शासकहरू र मध्यपूर्वका सुन्नी इस्लामिक शासकहरू एउटै हुन् क्या, यी वर्णशङ्करहरू हुन्। जस्तो अहिले अमेरिकासँग लडिरहेको, अमेरिकालाई घुँडा टेकाएको पनि सियाले हो क्या, 15% सिया लडिरहेको छ, यो सुन्नीहरू होइन, होइन। यो वर्णशङ्कर हो। त्यसले इन्डियनहरू तपाईँको त्यो वर्णशङ्करताबाट मुक्त छैनन्। यो आलेख त्यही वर्णशङ्करताको, यो इन्डियनहरूले जो अहिले यो विचार ल्याए, यो त्यही वर्णशङ्करताको एउटा पार्ट हो, त्योभन्दा माथि चाहिँ छैन। र यो तपाईँ मान्नुहोस्, यो बिहारी चिन्तन बोकेको यो वर्णशङ्करताबाट आएको इन्डियनहरू यो अझै 1000 वर्षसम्म, किन यसको 1000 वर्ष दासत्व भोगेको छ। त्यसले उसले के भन्दा यहाँका छिमेकीलाई पनि त्यही तपाईँको झन् त्यो आफू दबिएर आएको, यसले के चाहन्छ भन्दा त्यस्तै चाहन्छ क्या। जस्तो तपाईँको बिहारी हुन्छ नि, सक्यो भने एकदम दबाउने, सकेन भने सतर्कै खुट्टा ढोक्ने, ठ्याक्कै त्यही छ नि इन्डियनहरूको क्यारेक्टर संसारभरि, होइन। हमारा महान है भन्ने, होइन, सकेन भने सर्लक्कै गएर खुट्टा ढोक्ने, इजरायल मेरो बाउ हो भन्ने पनि भ्याउने, आमा हो भन्ने पनि भ्याउने, होइन। गएर जेलेन्स्कीसँग गला मिलाएर मेरो भाइ हो भन्ने पनि भ्याउने, होइन। यो खालको छ क्या, यो के भन्दा बिहारी क्यारेक्टर हो। र त्यसैले त एकजना नर्वेजियन राजदूतले भनेका थिए नि, यो सर्प र इन्डियन अगाडि भेटियो भने इन्डियन त्यति बेइमान जात हो कि सर्पलाई छोडिदिनु, तर यो इन्डियनलाई नछोड्नु, यो यस्तो दुष्ट जाति हो भनेर। जो यो वास्तवमा यो सिङ्गो युरोपियनहरूको रिसर्च पनि हो क्या, यस खालको दुष्ट जाति हो यो इन्डियन भन्ने कुरा। तर अब हामीले के भन्दा छिमेकी त चेन्ज गर्न सक्दैनौँ, फेरि छिमेकी त त्यही हो, होइन। छिमेकी त हामीले न दक्षिणको चेन्ज गर्न सक्छौँ न उत्तरको चेन्ज गर्न सक्छौँ, होइन। यो चिन्तन हो, होइन। अहिले तपाईँको नेपालको सन्दर्भमा के हो भन्दा इन्डियनसँग सम्झौता होइन, भएका सम्झौताको कार्यान्वयन हो, होइन। जस्तो महाकाली सन्धि नै कार्यान्वयन भएको छैन, अगाडि नै छ नि, महाकाली सन्धि कार्यान्वयन नै भएको छैन। त्यसको 6 महिनाभित्र डिपिआर बनाउने थियो, डिपिआरै बनेको छैन, होइन। र जस्तो तपाईँको के भन्दा अरुण थड, होइन, त्यो कार्यान्वयन नै पुरा भएको छैन। यी सबै त के भन्दा ओली, यी यसमा त तपाईँको झन् ओली सहभागी हो नि। त्यस कारण ओली भारत विरोधी अथवा चीन प्रस्त भनेर यो व्याख्या गर्ने इन्डियनहरू भनेको तपाईँ भन्नु ओली कसरी चीन प्रस्त हुन्छ, जबकि एमसिसी त चीनको पक्ष, एमसिसी त चीन लक्षित हो नि, होइन। एमसिसी भित्रको सुरक्षा अवधारणा त चीन लक्षित हो, होइन। एमसिसीको पक्षमा त चीन त थिएन नि, होइन। त्यो एमसिसीलाई पटक पटक म्याद थप गरेर अनुमोदन गर्ने त ओली हो। कसरी ओली तपाईँको चाहिँ चीनको निकट हुन्छ, होइन? उनीहरूले एजेन्डामा होइन कि इन्डियनहरूले झन् सर्फेस नारामा हेर्छ क्या, तर चाइनिजहरूले एजेन्डामा हेर्छ। चाइनिजहरूले नारामा हेर्दैन नि, चाइनिजले एजेन्डामा हेर्छ। बिरालो सेतो होस् या कालो, मुसा मार्नुपर्छ भन्ने कुरा उसको के हो भन्दा उसले कालो होस् कि सेतो होस् उसको लागि मतलब छैन क्या। जस्तो इन्डियनले के हेर्छ, कालो हो कि सेतो हो, होइन? उसले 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 कल छिर्के मिर्के हो कि, जस्तो उसले यहाँनिर ओलीलाई, ओली विस्थापित हुनु अब यो उसको बाध्यात्मक अवस्था हो। उसले अहिले तपाईँको के भन्छ बालेन शाह नेतृत्वमा आइसकेपछिको अवस्थामा इन्डियनहरूको यो के भन्दा एउटा अब कूटनीतिक, यो कूटनीतिक भाषा पनि छैन, होइन? उनीहरूले दिन खोजेको म्यासेज अब यो अलिकति फरक ढङ्गको म्यासेज हो। जस्तो तपाईँले हेर्नुहुन्छ भने योभन्दा अगाडि आखिर प्रचण्ड त आएको त के भन्दा रको हेडक्वार्टरबाट आएको हो, तर टङ्कप्रसाद पछिको पहिलो भ्रमण त प्रचण्डले चिनै गरे नि, होइन? अब पहिलो राजनीतिक भ्रमण तपाईँको भारत हुन्छ भने पनि टङ्कप्रसाद आचार्यपछि नेपालमा पहिलो चीन भ्रमण गर्नेमा प्रचण्ड नै भए, होइन? र जस्तो चीनसँगका सन्धि सम्झौताहरू पनि प्रचण्डकै समयमा भए, यो हामीले जति जेसुकै भने पनि उनकै समयमा भए, होइन? त्यसले तपाईँ चाहिँ के छ भन्दा यो अहिले जो बालेन शाहको सन्दर्भमा जो यो इन्डियनहरूले अब उनीहरूले यसरी अब आफ्ना एकाडेमिक मान्छेहरू मार्फत विचारहरू सम्प्रेषण गर्न थाले, किनभने यो उनीहरूको अनुकूल चाहिँ भएको छैन। कि उनीहरूको अनुकूल किन भएको छैन भने यो इन्डियनहरूको संसद पुनर्स्थापना नै थियो। प्रधान न्यायाधीश प्रकाश यो राउत भारत उपचारको बहानामा भारत गएर फर्किसकेपछि संसद पुनर्स्थापनाको कोसिस इन्डियनहरूले गरे। जस्तो प्रचण्डदेखि बाबुरामदेखि आर्जु राणासम्मलाई उनीहरूले दिल्लीमा बोलाए, यसमा सहमति पनि भयो, तर त्यो हिम्मत प्रधान न्यायाधीशले गर्न सकेन, किनभने अरू शक्ति पनि छ। भएको त्यही हो, यो परिणाम त्यसरी आएको परिणाम हो, यो त्यत्तिकै आएको परिणाम होइन, होइन? त्यसले पुराना पार्टीहरूले हिजो जहाँ त्रुटि गरेका थिए त्यहाँबाट करेक्सन गरेनन् भने मलाई लाग्छ तपाईँको अब यिनीहरूको स्थानीय चुनावसम्म काहीँ पनि निशाना चाहिँ मलाई रहला जस्तो चाहिँ लाग्दैन, होइन? त्यसले हामीले यो हेर्दाखेरि यो जोड र कोणबाट पनि चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले बालेन शाहको सन्दर्भमा के हो भन्दा बालेन शाह आएका छन्, त्यसका पछाडि अदृश्य शक्ति केन्द्र छ, बाह्य शक्ति केन्द्र मात्र छैन कि इन्टरनल छ। यहाँ हाम्रा साथीहरू इन्टरनल बोल्नुहुन्न, यहाँका साथीहरूको समस्या त्यो हो, उहाँहरू बाह्य कुराहरू निकै ल्याउनुहुन्छ, तर यहाँका हाम्रा नेसनलिस्ट साथीहरू भन्ने कोही पनि इन्टरनल कुराहरू बोल्दैनन्, किनभने इन्टरनल कुरामा उनीहरू जाँदाखेरि यहाँको सुरक्षा संयन्त्रभित्र जानुपर्ने हुन्छ। सुरक्षा संयन्त्रभित्र जाने कुरामा यहाँ सबै के भन्छ चाहिँ हिचकिचाउँछन्, किनभने सबैको काहीँ न काहीँबाट नसो जोडिएको छ है। त्यसैले बाहिरी कुरा त तपाईँको जति गर्दा पनि भइगयो, होइन? जस्तो राजावादीको कित्ता छ नि, उनीहरू दरबार हत्याकाण्ड यो भयो मारियो या हो भन्दा मार्न त तपाईँको दुईटा सैनिक गढ सेनाको सुरक्षाभित्र मारिएको त जङ्गी अड्डा सामेल नभइकन त दरबार हत्याकाण्ड त हुँदैन नि, तर त्यो कुरामा बोल्दैनन् उनीहरू, होइन? या भन्छन् बाहिर भन्छन्, यस्तो भन्छन् उस्तो भन्छन्, होइन? त्यस्तै बालेन शाहको सन्दर्भमा पनि उनीहरू बोल्दैनन्, होइन? किनभने इन्टरनल महत्त्वपूर्ण छ। जस्तो बाह्य मात्रै महत्त्वपूर्ण हुन्थ्यो भने गगन थापालाई सेन्टरमा ल्याउँथ्यो उनीहरूले, तर इन्टरनल शक्ति केन्द्रले त्यो चाहेन नि त, किनभने फेरि काङ्ग्रेसलाई मियो राजनीति बनाउन खोज्छन् उनीहरूले, होइन? अब समस्या नेपालको के भन्दा काङ्ग्रेस मियो पोलिटिक्समा भएको भएर हो, होइन? यहाँ अहिले त एक थरी भन्छन् नि तपाईँको यो, हुन त यहाँका मिडियाकर्मी पनि सबै जासुस नै छन्, र जासुसले ल्याउने भनेको उसको जासुसी मिसनसँग मेल खाने पात्रहरू ल्याउने हो। जस्तो यो यहाँका कम्युनिस्टहरू पश्चिम बङ्गाल जस्तो भयो, बन्ध्याकरण भयो भन्दा काङ्ग्रेस सकियो भन्दैन कि, काङ्ग्रेसको मियो राजनीति अन्त्य भयो, काङ्ग्रेस सकियो चाहिँ उसले चाहिँ भन्दैन। किन भन्दा यसले मूल सकिएको के हो भन्दाखेरि कङ्ग्रेस हो यो निर्वाचनले, होइन? र कङ्ग्रेस सकिएको भनेको इन्डियनहरूको खेल्ने पार्ट पनि सकिएको हो क्या।
चाइनिजहरूको होइन, चाइनिजहरू त जहिले पनि वेस्टर्नसँग छ, पञ्चायत छँदा पञ्चायतसँगै रह्यो, 46 पछि ऊ जो आयो त्यसैसँग रह्यो, 62 63 पनि त्यही रह्यो, अब अहिलेको पार्टमा पनि उसको त्यही नै आयो होइन। त्यसले इन्डियनहरूको यो विचार सम्प्रेषणलाई हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। र अब 2 वर्ष प्रधानमन्त्रीको भ्रमण नहुने भनिसकेपछि इन्डियनहरूका यी दिवा सपनाहरू, इन्डियनको दिवा सपना त मन्त्रीमण्डल विस्तारमा अन्त्य भइसकेको छ। किनभने परराष्ट्र या गृहमा तपाईँको अमरेश सिंहलाई उसले छिराएर जो इन्डियनहरूले पुरानै मोडालिटीमा उनीहरूले हेर्ने सोच बनाएका थिए त्यहीँनिर उसको अन्त्य भएको छ होइन। जो बाबुरामलाई त्यहाँ पठाएर खेल्न खोजेका थिए त्यहीँनिर अन्त्य भएको छ होइन। यो अमरेश सिंह र बाबुराम तपाईँको सिटोलाहरू यिनीहरूको एउटै खालका हुन् क्या। त्यसले यो हेर्दाखेरि यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसले यो अब अहिलेको पश्चिमा मैत्री यो किन बन्यो भन्दाखेरि नेपालको सन्दर्भमा इन्डियन पनि करेक्सन छैन, चाइनिज पनि करेक्सन छैन। हिजोको त्रुटिको करेक्सनमा न चाइनिज छ न इन्डियन छ, त्यसले ल्याएको परिणाम हो। अब उनीहरू करेक्सन हुँदैनन् भने यो अझ हार्ड रूपमा जान्छ। यो बुझिराख्नुहोस्। यहाँ तपाईँ हामी यहाँ हाम्रा साथीहरूले वेस्टर्न मात्र देख्नु भएको छ, वेस्टर्न मात्र छैन कि इन्टरनल पनि छ होइन, आन्तरिक पनि छ। र चीन वेस्टर्नसँगै छ क्या नेपालको सन्दर्भमा। चिनिया दूतावास वरिपरिकै मान्छेहरू हेर्नुहोस् न, सबै वेस्टर्नसँग छन् होइन। उसको मामला भनेको नेपालमा अब वैश्विक ठुलो इन्ट्रेस्ट त होइन, त्यही तपाईँको तिब्बत इन्ट्रेस्ट हो, व्यापारिक इन्ट्रेस्ट त उसको इन्डियासँगै हो होइन। बिआरआई पनि के भन्दा उसले भनी चिनिया राजदूतको आइसक्यो भने हामीले पुलको रूपमा काम गर्छौँ, ए नेपालले पुलको रूपमा काम गर्न सक्छ भनेपछि के हो बुझ्नु पऱ्यो नि त त्यो कुरा त होइन। त्यसले अब सम्भवतः मलाई लाग्छ नेपालको यो सरकारको प्रभाव चीनमा भन्दा बढी भारतमा पर्छ। अब यसको प्रभाव त कति 2024मा भयो भारतको लोकसभा निर्वाचन, 2014, 14 पछि 19, 19 पछि 24मा भयो, अब अहिले 2026 भयो होइन, 27, 28, 29मा त फेरि निर्वाचन। यो 3 वर्षपछिको इन्डियन इलेक्सनमा नेपालको यो एक्सट्रिम वेस्टर्न गभर्मेन्टको प्रभाव चाहिँ त्यहाँनिर पर्छ। किनभने फेरि इन्डियामा वेस्टर्नलाई खेल्न सजिलो किन छ भन्दा सबै ब्रिटिस संरचना छ। जस्तो चिनमा त उनीहरू खेल्न सक्दैनन् नि, इन्डियामा त सजिलो छ नि। फेरि तपाईँको बिहारी तपाईँको जुन चिन्तन भएको इन्डियन भनेको के भन्दा एकदम सस्तो बिकाउ माल हो कि किन्नलाई एकदम सजिलो छ होइन। त्यो के भन्दा तपाईँको चाहिँ उही आलु टमाटर जस्तो किन्न सजिलो छ, त्यो भएर पनि सहज छ पश्चिमाहरूलाई त्यहाँ खेल्नका निमित्त। फेरि संरचना उनीहरूले बनाएको भएर पनि सहज छ होइन। त्यसले यसको पहिलो परिणाम उनीहरूले भोग्छन्, तर यतातर्फ हेरेको छैन उसले होइन। अब बुझ्न त किन बुझ्दैन र, अब बङ्गलादेशबाट किक आउट भएको पनि बुझेको छ, श्रीलङ्काबाट किक आउट भएको पनि बुझेको छ, तर पनि के भन्दाखेरि बहादुरी से पछि हट रहे भनेको आफ्नै अनुकूल छ भन्नु पर्यो होइन। त्यसले बिएनपीसँग यहाँको गभर्मेन्टलाई तुलना गर्नु भनेको यो पटमूर्खता हो इन्डियनको। बिएनपी त फरक हो नि, बिएनपी त भारतमा 3 पटक के भन्दा बेगम खालिदा जिया प्रधानमन्त्री भएर शासन चलाएको हो होइन। त्यो त इन्डियन आडको शेख हसिना वाजेदले अब भ्रष्टाचारको उसमा प्रतिबन्धै लगाएर तपाईँको के भन्दा पार्टीलाई विस्थापित गरिएको थियो, ऊ अहिले आयो। अनि यो फरक हो। त्यसैले बिएनपीसँग यहाँको तुलना पनि हुँदैन र न त इन्डियनहरूले सम्प्रेषण गरेको यो विचारसँग काहीँ मेल खान्छ होइन। त्यसले यो इन्डियनहरूको के हो भन्दाखेरि एउटा राँडो रुवाई भन्छन् नि, त्यो मात्रै हो। अब 2 वर्ष प्रधानमन्त्रीलाई विदेश भ्रमण नगर्ने भनेपछि त कुरा त प्रष्ट बुझ्नु पऱ्यो नि बुझ्ने मान्छेले त। त्यसले मुख्य कुरा नेपालको इन्टरनल हो, इन्टरनल हो। यदि बेजिङ र दिल्ली करेक्सन अझै पनि हुँदैनन् भने अझ योभन्दा पनि हार्डमा जान सक्छ। त्यसैले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।